यो सम्पत्ति, यो सुनहरूलाई देखेर केटीहरू चाहिँ कतिको अट्र्याक्सन हुन्छ, कतिको तपाईँसँग नजिक हुन खोज्ने कतिको हुन्छ?
होइन, नजिक हुनु खोज्छ, म चाहिँ टाढा भइरहेको छु कि। किनभने नि एउटा कमेन्ट मैले हेरेको थिएँ, योसँग बिहा गरेर 4-5 महिना बस्नु पाएदेखि यसलाई म नाङ्गे झार पारेर हिँड्थेँ भनेर छ होइन।
किन दाइ?
त्यस भएर केटीदेखि सावधान यता हुनुहुन्छ कि क्या हो, नहेर्नु होला है, मलाई त डर लाग्छ फेरि। अब म अलिक फरक सोच भएको व्यक्ति परेँ।
हजुर
ओइ तै होइनस् कमेन्ट गर्ने, तेजा हो तेजा, जसले चलाउँछ त्यसले चलाउँछ, याद राख। नेपाल राष्ट्रको चाहिँ म एक नम्बरमै पर्छु भन्ने सोचले नै मैले साह्रै ठिक लागेन।
हजुर,
किनभने अघोरी भनेको एकदम तपस्या गरेर बस्ने हो होइन, कुनै कुरोमा छुवाछुत हुनु भएन।
हो हो,
तोकेर भन्यो भने अब लाइफ उसको पनि ड्यामेज हुनसक्छ भनेर कुरा गऱ्यो। ल छुट्टो भन्यो, मेरो नम्बर माग्यो, मेरो नम्बर मैले छोडेँ होइन।
हजुर,
अब अरू अघोरी बाबाको पनि बेइज्जत भयो कि यो अघोरी बाबाले गर्दाखेरि।
हो,
अघोरी बाबा छ भने चाहिँ आउँदो रहेछ, कहिले 500 दिने, कहिले 1000 दिने, दिइसकेपछि सेल्फी एउटा ल्याउँ न बाबा भन्दाखेरि ऊ सनक्क भएर जाने होइन।
हजुर हजुर, ओहो।
त्यस्तो खालको व्यवहार चाहिँ रहेछ। मैले त्यो
ओके दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद बहिनीलाई पनि, एकदम आराम छु र भेटघाट भइरहेछ।
सन्चै हुनुहुन्छ? दाइ, यो सुन कति धेरै लाउनु भएको तपाईँले?
लगायो भने रहर भयो होइन, लाउँदा लाउँदै बढी नै भयो,
हजुर दाइ, अझै बढ्यो कि के हो? अस्ति भन्दा केही बढ्यो जस्तो पनि लाग्दैछ मलाई।
पहिलाको भन्दा बढेको हो पहिलाको भन्दा।
हजुर, कहाँ कहाँ थप्नु भयो दाइ तपाईँले यो?
अब थप्नुभन्दा नि आँखामा अलिकति झरेको थियो, आँखामा थपेँ।
ए हजुर, वा, यो फर्स्ट, यो चाहिँ नयाँ हो है दाइ?
अब यो भर्खर खोपे हो होइन, यहाँ नयाँ डिजाइन यो अब मुन्द्रो बन्दैछ यसको।
यो आँखामा पनि दाइ पुरै छैन जस्तो छ नि होइन?
आँखामा झरेको यो सुगर भएर अब यो ट्रिटमेन्ट हुँदैछ, उपचार हुँदैछ, त्यसपछि चाहिँ झकासै हुने हो, बवाल नै हुने हो।
ए हजुर, वा, भनेपछि दाइ अब यो अनुहारको गालाहरू पनि भराउने सोच।
गाला पनि खोप्ने हो, बाँकी छ।
वा, भनेपछि तपाईँले के दाइ अनुहार चाहिँ पुरै होल भराउने सोच गर्नु भएको छ?
अनुहार सँगसँगै अब शरीरको कुनै कुनै भागमा पनि एक्स्ट्रा त त्यसै नै भइसकेँ म।
हजुर
मेरो बच्चादेखिको सोख पनि हो, म यस्तो खालको व्यक्ति बन्छु होइन। अब वर्ल्डको विश्वको त नभनौँ, विश्वमा त कति होला, नेपाल राष्ट्रको चाहिँ म एक नम्बरमै पर्छु भन्ने सोचले नै मैले गरेँ हो।
हजुर। दाइ, अब तपाईँले यति राम्रो कामहरू पनि गराउनु भएको छ होइन, तपाईँ मिलिजुली वातावरण प्रणालीको अध्यक्ष हुनुहुन्छ होइन, जो एकदमै राम्रो काम गरिरहनु भएको छ, यो सहरभरिको अब हुन्छ नि अनावश्यक फोहोरहरूलाई व्यवस्थापन गरिरहनु भएको छ होइन। दाइ, यो काम गर्नु चाहिँ कतिको अप्ठ्यारो, कतिको सहज, कस्तो छ?
यो यस्तो छ, अब धेरै पहिलादेखि सुरुवात गरेको काम हो, हालसाल गरेको होइन होइन।
हजुर
धेरै दुःख छ, धेरै कठिनाइ छ होइन।
हजुर,
मान्छेले भन्छ फोहोर मैलामा धेरै पैसा रहेछ र पो यसरी कानमा सुन झुन्ड्याउँदो रहेछ भन्ने खालको मान्छे नै हुन्छ होइन।
हो हो।
तर यो गर्नेलाई मात्रै थाहा छ पीडा, अब बाहिर बसेर बोल्नेलाई थाहा हुँदैन यो कुरा
कतिले त सोध्छन् होला दाइ, तपाईँले यो फोहोर मैला व्यवस्थापन गरेर फोहोर मैलाहरूबाटै तपाईँले यति धेरै पैसा कमाएर सुन लाएको होला भन्ने पनि सोध्छ होला क्या जस्तो लाग्छ मलाई।
होइन। सोध्छ कतिपयले, सोचिहाल्छ नि त्यो कुरा त,
तर असम्भव छ नि, फोहोर मैला व्यवस्थापन गरेर सुन लाउनको लागि त धेरै गाह्रो कुरा हो नि होइन। त्यो सोच्नेलाई पनि अचम्म, अब त्यो त सोच्नेकै भर ठाउँमा छ, तर पनि हुन त सोच्लान् कसरी लाउनु भयो यति धेरै महँगो सुन होइन।
धेरै गाह्रो
मान्छेलाई सानो एक तोला सुन लाउनको लागि कति गाह्रो हुन्छ होइन, कति अब सक्दैन नि के, सम्भव त सक्दैन पनि, तर तपाईँले यति धेरै सुन लाउनु भयो, सायद सोच्नेले सोध्छन् पनि होला होइन।
सोध्छ। अब यस्तो छ, यो एकैचोटि बनाएर लगाएन होइन।
हजुर।
अब कुनै महिनामा फाइदाको पैसाले थोरै बनाउने, बढाउँदै लाने, गाडी बनाउँदै जाने बिग्रेको होइन।
तपाईँ दाइ दिनानुदिन एकदमै प्रसिद्ध चर्चित भइरहनु भएको छ क्या, भनौँ भाइरल भइरहनु भएको छ क्या। अहिले तपाईँले होइन विभिन्न किसिमको अब म्युजिक भिडियोहरू भयो होइन, अब फिल्महरू पनि खेल्नु भएको छ होइन। दिनानुदिन तपाईँको एकदमै चर्चा परिचर्चा भइरहेको छ। जस्तो अहिले पछिल्लो समय तपाईँ दुर्गेश थापाको गीत ह्याप्पी तिहार गीतबाट पनि एकदमै चर्चा कमाउनु भएको थियो होइन, जो डन I done भन्ने एउटा पार्टमा तपाईँले एउटा रोल खेल्नु भएको थियो होइन। दाइ, तपाईँलाई के लाग्छ यो गीत चाहिँ तपाईँले पनि पछि त राम्रोसँग सुन्नुभयो होला होइन, तपाईँले यो गीतले भनेको कुराहरूले विकृति निम्ताएको छ भन्छन् के, तपाईँलाई कस्तो लाग्यो यो?
होइन, मैले त भनि पनि सकेको छु होइन, एउटा गाना एउटा गीतले मान्छे बिगार्छ भन्ने कुरो होइन होइन, त्यो आफूमा भर पर्ने कुरा हुन्छ।
हजुर
योभन्दा अगाडि पनि कस्ता कस्ता गाना पनि आएको थियो, हामीले सुनेको पनि थियौँ होइन, उत्तौलोपनहरू। अब यो गानामा गर्नुको कारण चाहिँ म दसैँमा एकदम बिजी थिएँ, मेरो स्टाफहरूलाई बिदाइ गर्नु थियो, स्यालेरी दिनु थियो, म आउँदिनँ भनेको एकदम दुर्गेश भाइले फोन गरेको गरेको भएर म गइदिएँ होइन।
हजुर हजुर
अर्को कुरो, जानुभन्दा अगाडि एकचोटि गाना सुनेको भए म पर्ने थिइनँ होला सायद होइन।
हजुर
अब एकैचोटि गयो, हतार भयो, हलभित्र छिर्यो, म्युजिक सिजिक बजाएर डाङडुङ गरिहाल्यो। अब पछि चाहिँ अलिक पछुतो लाग्यो, किनभने केही कुरा बुझेर मात्रै गर्दा ठिक होला जस्तो लाग्यो मलाई पनि।
हजुर।
अब तपाईँलाई त त्यसमा पारिश्रमिक पनि दिइयो होला होइन, बिना पारिश्रमिक गर्ने कुरा पनि हुँदैन। तर यो गीतको शब्दहरूले केही हुन्छ नि, यो नेपाली समाजमा विकृति फैलाउने टाइपको शब्दहरू प्रयोग भयो भन्ने कारणले गर्दा नि ब्यान भयो होइन। तपाईँलाई त के कति असर पर्यो यो गीतले, केही असरहरू पर्यो कि परेन?
मलाई त खुसी लागेको कस्तो छ भने मलाई त्योभन्दा अगाडि सुन दाई भनेर बोलाउँथ्यो, सुन मान्छे भनेर बोलाउँथ्यो भने अब अहिले पछि मलाई त्यो गाना जब बजारमा बसिसकेपछि नामै चेन्ज भयो, ह्याप्पी तिहार, डन आयो डन।
हजुर हजुर
सानो सानो बच्चाले पनि डन आयो डन ह्याप्पी तिहार भनेर बोलायो होइन।
हजुर।
यो गानाले बिग्रिने कुरा हुँदैन, खाने मान्छेले त्यसै खाएको हुन्छ होइन, बिग्रेर हिँडेको देखाएको छौँ हामीले होइन। अब यतिको त्यति नराम्रो जस्तो चाहिँ मलाई लागेन। अब कत्रो कत्रो ज्यान मारा होइन, गुन्डागर्दीदेखि लिएर दुनियाँ बलात्कार केस त्यस्तालाई कानुन लाग्दैन होइन। एउटा सानो एउटा कलाकारलाई चाहिँ कानुन लाग्छ भने अब यो नेपालको यो कानुन कस्तो हो, मलाई यसमा चाहिँ अलिकति दुःख लाग्छ।
ओके, तपाईँ त अब यो अर्को प्रसङ्ग, फेरि अर्को प्रसङ्ग छ जो अङ्गोरी बाबा हुनुहुन्छ अहिले क्या, उहाँसँग नि काम गर्न सक्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई उहाँ?
होइन, मलाई त साह्रै ठिक लागेन, किनभने अघोरी भनेको एकदम तपस्या गरेर बस्ने हो होइन, कुनै कुरोमा छुवाछुत हुनु भएन, बिहा गर्नु भएन उसले होइन।
हजुर। हो हो हो
अब अघोरी भन्छ भर्खर बिहा गरिरहेछ होइन, यो चाहिँ मलाई ठिक लागेन।
हो हो। अहिले भर्खरै मात्र ऊ बिहे गरेर झन् चर्चा परिचर्चामा आएको छ होइन। एउटा पण्डित, एउटा ज्योतिषी, एउटा अङ्गोरीले बिहे गर्न मिल्दैन नि होइन।
मिल्दैन।
तपाईँ के भन्नुहुन्छ अङ्गोरीलाई यसबारेमा?
मैले पनि यही भन्न चाहन्छु होइन, अब अघोरी भइसकेपछि त्यसरी बिहा गर्नु त नहुने हो। अब बुढाले कुन के कुरा सोचेर बिहा गर्यो होइन, गरेछ, अहिले वाद विवाद के के भइरहेछ भन्ने सुन्छु, तर मैले खासै युट्युबमा नि हेरेको छैन। नगर्दा राम्रो मेरो विचारमा चाहिँ।
फेरि कस्तो भने उहाँकै ठुलो कुरा छ के, अब उहाँले बिहे गर्नुभयो हो, मैले गल्ती गरेँ टाइपको उहाँमा त्यो फिल नै छैन नि त। उहाँले बिहे गरेर पनि के भन्नुभएको छ भने त्यस्ता त्यस्ता खाते भतुवाहरूले भन्दै गर्छ भन्नेले कुन चाहिँ ज्योतिषीले बिहा गरेको छैन होला, मैले बिहे गरेर तिनीहरूलाई के असर पर्यो, ढाड भाँच्छु बाटा हाल्छु भन्ने खालको कुराहरू होइन गरिरहेको छ। तपाईँ यसबारेमा अब के सन्देश दिनुहुन्छ अङ्गोरी बाबालाई जो तपाईँ?
अब सन्देश यही हो, अब बिहाकै कुरालाई लिएर अब अघोरी बाबाले चाहिँ भाटा हान्छु, लाइफ ड्यामेज गर्छु भनेको चाहिँ कसलाई हो होइन।
हो, कसलाई हो?
अब त्यो विषयमा चाहिँ अब मान्छे तोकेर त भनेको छैन क्यारे।
छैन छैन।
अब मान्छे तोकेर भन्यो भने अब लाइफ उसको पनि ड्यामेज हुनसक्छ कि अर्थात् अरूको पनि हुनसक्छ होइन। त्यो चाहिँ अघोरी बाबाले सोच्नु होला, यही भन्न चाहन्छु।
अब अङ्गोरी बाबालाई पनि विभिन्न किसिमको आरोप आइरहेको छ, ऊ आफै पनि एउटा बलात्कारी हो होइन, उसले पनि पहिला नराम्रो काम गरेरै अहिले यो तपस्वी भएर बसेको छ भन्ने कुराहरू आछ कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो मान्छे त्यस्तै पृष्ठभूमिबाट आएको हो जस्तो लाग्छ कि लाग्दैन?
होइन, योभन्दा अगाडिको कुरा त मलाई केही पनि थाहा छैन। जब उसले नयाँ एल्बम बनाएर छ बम बम भोले भन्ने, त्यो विषयमा मलाई चाहिँ सुटिङमा आइदिनुपर्छ भनेर म थोरै 1-2 घन्टा 3-4 घन्टा टाइम लिएर गएँ।
हजुर
खोलामै सुटिङ भयो होइन, अनि धेरै कुरा पनि भएन।
हजुर।
लास्ट सुटिङ सिद्धिएपछि एक एक कप चिया सँगै खाएर दाइलाई पनि मैले धेरै देखेको थिएँ के अरे युट्युब च्यानलमा भनेर कुरा गऱ्यो। ल छुट्यौँ भने मेरो नम्बर माग्यो, मेरो नम्बर मैले छोडेँ होइन, म त्यतिकै फर्केर आएँ।
न त्यस्तो अब त्यस्तो किसिमको कुराहरू चाहिँ गर्नु भएन।
गर्नु भयो भने त्यो चाहिँ गर्दै नगर्नु होला भन्न चाहन्छु म।
जस्तो अब उहाँहरूलाई धेरै ज्योतिषीहरूले अहिले हुन्छ नि एकदम वान्टेडमै राखेको छ भनौँ न, अङ्गोरी होइन होइन, अङ्गोरीको एउटा एक किसिमको बुट्टी हुन्छ अरे होइन, र अङ्गोरी भन्ने कालो लुगा लाउँदैमा अङ्गोरी हुँदैन, बरु ऊ चाहिँ एउटा सेलिब्रेटी हो, सेलिब्रेटी भएर अगाडि बढ भनेर उहाँलाई धेरै सजेस्ट आइरहेछ। तपाईँ चाहिँ उहाँलाई के सजेस्ट गर्नुहुन्छ, अङ्गोरी भएरै अलिकति राम्रोसँग सही बाटोमा लाग भन्नुहुन्छ कि तिमी सेलिब्रेटी हो, तिमी सेलिब्रेटी लाइनमै लाग भन्नुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब अघोरी त्यागेर सेलिब्रेटीतिर लागेको राम्रो होला मेरो विचारमा, किनभने बिहा गर्नुहुने थिएन, बिहा गरिहाल्यो होइन।
हजुर
अब किनभने अर्को कुरो विरोध धेरैले गरेको छ अघोरी बाबाको बारेमा होइन।
हो एकदमै। हजुर
अब अरू अघोरी बाबाको पनि बेइज्जत भयो कि यो अघोरी बाबाले गर्दाखेरि, त्यो भएर चाहिँ अब सेलिब्रेटी नै बन्दा ठिक होला मेरो विचारमा।
हो। जस्तो अब तपाईँसँगै काम गर्नु भएको छ होइन, तपाईँले उहाँको नेचर चाहिँ कस्तो लाग्यो? अलिकति हुन्छ नि उहाँको कस्तो भने अलिकति नभएको नभएको कुरा अलिक बेसी बोल्ने, अलिक बेसी गफ हाल्ने होइन, नहुने कुरा बेसी बोल्ने।
अलिकति नहुने बढी बोल्ने होइन, र अलिकति ठुलो मान्छे बने जस्तो।
हजुर
मैले पनि त्यहाँ यसो विचार गरेँ बस्दाखेरि होइन, भेट्न आएको थियो मान्छेहरू।
हजुर
अब हुन्छ नि त, अब के अरे उसमा युट्युबमा देखिसकेपछि अघोरी बाबा छ भने चाहिँ आउँदो रहेछ, कोहीले 500 दिने, कोहीले 1000 दिने, दिइसकेपछि सेल्फी एउटा ल्याउँ न बाबा भन्दाखेरि ऊ सनक्क भएर जाने होइन।
हजुर हजुर। ओहो।
त्यस्तो खालको व्यवहार चाहिँ रहेछ मैले त्यो देखेको चाहिँ।
हजुर, भनेपछि एकदमै नराम्रै व्यवहार भनौँ न। अब एउटा उसलाई त अब मिडियाले नै हो नि त माथि लिएको होइन, तर मिडियालाई नै उसले एकदम इन्कार पनि गरेको हामीले देखाएको छ।
सही होइन, जति पनि मसँग आउने मिडियाका भाइ बहिनीहरू आएको थियो, धेरै गुनासो गरेको थियो होइन, यस्तो यस्तो भने दाइ हामीलाई त अगाडि खत्तम रहेछ भनेर म सुनाउँदै थियो होइन।
हजुर हजुर।
के मिडियाले हिजो एउटा बहिनीले झन् धेरै गुनासो गर्दै थियो, मारिदिन्छु सिधाइदिन्छु भन्ने खालको कुरा गरे दाइ भनेर सुनाउँदै थियो कि।
हो, उसले मिडियाहरूलाई पनि धेरै थर्काइराखेको छ होइन। म कुन चाहिँ त्यो मिडियाको नाम चाहिँ तोकेको छैन, तर त्यसको म लाइफ ड्यामेज गरिदिन्छु, त्यसलाई म नाङ्गो बनाएर हिँडाउँछु, त्यसलाई म हुन्छ नि छिटोभन्दा छिटो खोइ के गर नत्र भने तेरो लाइफ ड्यामेज हुन्छ भनेर पनि पुरा भनिराखेको थियो क्या उसले।
ड्यामेज गर्नु मलाई सुनाएको थियो हिजो,
हजुर हजुर दाइ, ओके, अब त्यो त भयो उसको एउटा पर्सनल लाइफ हो, हुन त उसले अब जिउन पाउनुपर्छ, तर पनि अब अघोरी भनेर नाम एउटा दर्जा पाएपछि उसले गर्नु नहुने काम गरेको हो, तर उसले एक्सक्युज चाहिँ मागेको छैन, झन् उसले ठुल्ठुलो कुराहरू गरिरहेछ क्या होइन, एकदम ठुल्ठुलो।
अझै गरिरहेको छ।
जस्तो उसले चाहिँ के भनेको छ भने अझ त्यो जसले उसलाई जसले उसलाई त्यस्तो भन्यो त्यसलाई नि म लाइफ ड्यामेज गरिदिन्छु होइन, त्यसकै म नराम्रो गरिदिन्छु, अब यस्तो यही भाटाले त्यसलाई म कुटेर हुन्छ नि अब मारिदिन्छु, नफर्किने गरेर म मार्छु भन्ने कुराहरू पनि गरेको छ क्या उसले।
यस्तो हुन्छ, मिडियाहरू धेरै आयो, म भाइरल भएँ भन्दैमा जे पनि बोल्नु मिल्दैन होइन।
हजुर हजुर
म यो भन्न चाहन्छु, बोल्ने भए मैले पनि धेरै कुरा बोल्थेँ होला।
हो,
म चाहिँदो कुराभन्दा अचाहिँदो कुरा कहिले पनि बोल्दिनँ, थोरै कुरा गर्छु, मिठो कुरा गर्छु होइन। मलाई त्यस्तो धाक धम्की कुरा मन पर्दैन, कसैले गरेको पनि मन पर्दैन, म पनि मन पर्दिनँ। यदि कोही पेलेर आउँछ भने बाँकी पनि राख्दिनँ म, त्यस्तो खालको मान्छे
हजुर पक्कै पनि, हजुर पक्कै पनि दाइ, आफ्नो सही सिद्धान्तमा हिँड्ने होइन, आफ्नो सही काम गर्ने, अब अरूले दायाँ बायाँ टच नगर, अरूलाई समस्या नदिएपछि आफूलाई पनि समस्या आउँदै आउँदैन नि होइन।
हो।
ओके दाइ, पक्कै पनि अब यो कुरालाई अब छोडिदिउँ होइन, अब तपाईँको थोरै कुराहरू जोडौँ। जस्तो दाइ तपाईँले डेड लक पनि गर्नुभएको छ नि होइन?
त यति लामो भइसक्यो, एक मान्छे भयो।
दाइ यो डेड लक कपाल बढ्छ कि कस्तो?
यस्तो हुन्छ, बढ्छ यो, जस्तै हामीले ट्रिटमेन्ट भन्छौँ होइन, यो सियोले घोप्ने हो होइन।
हजुर
अब यो माथिको खुल्दै आउँछ, अब धेरै भएपछि लुज हुँदै आउँछ, यसलाई टाइट गर्दै जाने, ठोक्दै जाँदाखेरि कपाल तन्किँदै आउँछ क्या लामो।
हजुर
मलाई खान दुःख छैन, लाउन दुःख छैन, हिँड्न दुःख छैन होइन।
हजुर हजुर।
फोकटलालमा यो सुन लगाएको अनुहार चाहिँ म देखाउन चाहन्न, सुन मान्छेले सुन अनुहार देखाउन चाहँदैन। अब त्यही हो, धेरै महँगो सुन छ, 75,000 तोलाको पो लगाएको छु, थोरै हो र।
पक्कै पनि धेरै महँगो सुनहरू छ यहाँ होइन? ओ my God, थोरै हो, 55 तोला पो छ त होइन?
त्यो भएर चाहिँ अनि कम छ त मेरो शरीरमा, त्यो भएर फोकटलालमा मेरो अनुहार देखाउन चाहन्न।
यहाँ अब अनुहार देखाउन पनि पैसा दिने बेला भएको छ होइन
अब जति पनि फोटो खिच्दा आउने सबलाई फोटो खिच्दा पनि पैसा उठाउने बेला भइसक्यो, मिडिया आउँछ जति सबलाई पैसा उठाउनु पर्ने बेला भइसक्यो।
दाइ?
तर अलिक पछि आएर अहिले बहिनीहरूलाई मात्रै पऱ्यो यो कुरो होइन।
त्यसो त्यही त।
मेरो पछि चाहिँ सोच भयो कि मैले पनि सब के अरे इन्टरभ्यू लिन आउनुलाई 5-10 हजार 5-10 हजार उठाएको भए त अरू सुन थप्नु पाउँथेँ होइन, प्लस हुन्थ्यो।
ओ my God दाइ, तपाईँको त हो नि।
तर मैले 1 रुपियाँ कसैको पनि लिइनँ, एक कप चिया पनि खाएन। सोध्नु भयो भने सबै मिडियालाई होइन, फोकटलालमा दिएँ।
हजुर हजुर हजुर, हो दाइ हो, तपाईँको यही इमान्दारिता, तपाईँको यही निस्वार्थपनले गर्दा नि हो दाइ तपाईँलाई हुन्छ नि अति नै धेरै सबैले मान्छ होइन, सबैले तपाईँको गुणगान गाउँछ, जतिले पनि कुरा गर्नुहुन्छ, तर तपाईँको त्यो नराम्रो कुराहरू आजसम्म हामीले सुन्न पाएको छैन कि। जति पनि तपाईँले फिल्म खेल्नुहुन्छ, म्युजिक भिडियो खेल्नुहुन्छ, तर तपाईँले हुन्छ नि एउटा लिमिट पारिश्रमिक खेल्नुहुन्छ, तर तपाईँको अब तपाईँले अब त्यहाँ कन्ट्रोभर्सी होस् होइन, नराम्रो वाद विवाद होस् भनेर खेलेको हुनुहुन्न, तर पनि त्यस्तै कारणवश कन्ट्रोभर्सी आइदिन्छ, तर तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ दाइ त्यो चाहिँ होइन?
होइन, यो त एउटा नमजा पनि हुँदो रहेछ क्या, एउटा वाद विवादमा मुछिएर त एउटा चर्चा भयो त होइन।
हजुर हो,
एक कुरो खल्लो पनि छ, एक कुरा चाहिँ खुसीको कुरा पनि छ त्यहाँनिर, किन मान्छेले चासो राख्ने भयो नि त बढी,
एकपट्टि फाइदा पनि छ, एकपट्टि बेफाइदा पनि छ।
एकपट्टि बेफाइदा पनि छ।
अब यसैलाई त भनिन्छ जिन्दगी होइन?
जिन्दगी भने यसरी चल्दो रहेछ भन्छु म पनि।
ओके दाइ, तपाईँको यो जस्तो हुन्छ नि अब हामीलाई त सायद अब पहिलोचोटि देखेर पनि अचम्म लागेको हुनसक्छ, तपाईँको फ्यामिलीमा चाहिँ होइन, तपाईँको भनौँ न छोराछोरीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई यति धेरै सुनहरू लाउँदाखेरि के भन्नुहुन्छ?
अब फ्यामिलीबाट अलिक टाढा नै भएको छु म भन्नुपर्दा होइन।
हजुर हजुर।
अब मन नपराउने, के को लागि यो गर्न लाग्यो, के गर्न लाग्यो, खालि इन्टरभ्यू बनाएको छ होइन, अब सुन चाहिँ त्यहीँ खोपेर लगाइरहेछ भन्छ छोराहरूले अलिकति गाली गर्छ होइन, दुःख लाग्छ मलाई।
हुन त उनीहरूको पनि अब उमेर छ होइन, उनीहरूलाई पनि एउटा, उनीहरूको पनि एउटा इमान प्रेस्टिज होला होइन। अब कसैले भन्ला तेरो बाबा त यस्तो, तेरो बाबा त्यस्तो, अब काहीँ नभएको देखाएको छ भन्ने टाइपको पनि आउला नि त उनीहरूलाई पनि प्रेसर होइन, त्यो पनि स्वाभाविक नै जस्तो लाग्छ मलाई होइन।
आउँछ आउँछ। होइन, एक कुरा सोच्दा ठिक पनि हो, के को ढाँचा गरेको भन्ने पनि हुन्छ मान्छेलाई होइन।
हो
तर मेरो सोखले इच्छाले लगाएको कुरो हो होइन।
हो, यो त तपाईँको सोखको कुरा हो, तर पनि कतिलाई के लाग्छ भने काहीँ नभएको देखायो होइन, काहीँ देखाउनु पाएन उसले, त्यही भएर संसार अनुहारभरि छिरेर देखायो, के हो यो यस्तो, यो नक्कल के हो ढाँचा होइन, के नाटक हो भन्ने पनि त कुराहरू आउन सक्छ तपाईँको छोराछोरीलाई पनि होइन। त्यसैले उहाँहरूले पनि त्यस्तो भनेको हुनसक्छ नि। तपाईँ के एन्सर दिनुहुन्छ त्यस्तो बेला बच्चा बच्चीहरूलाई?
म एन्सर म केही अब म केही पनि भन्दिनँ होइन। अब बच्चाहरूको इच्छा के छ होइन, त्यही त हो भने नलगाएको भए हुन्थ्यो होइन, किन लगाउनु पऱ्यो यत्रो भन्ने खालको कुरा त सुन्छु होइन। अब मलाई चाहिँ मेरो मनले मान्दैन होइन, मेरो भित्री इच्छादेखि चाहेर गरेको चिजलाई अब कसैले भने पनि म रोकिनेवाला छुइनँ।
हो
यो नन स्टप जान्छ, यो गएको गएकै गर्छ,
कि दाइ तपाईँले चाहिँ अब आफूले मात्रै हुन्छ नि यति धेरै अब सुन
तीव्र गतिमा जाँदैछ अझै
जस्तो कि आफूले मात्रै सुन लाएर होइन छोराछोरीहरूको इच्छाहरूलाई अब आपूर्ति गर्न नसकिदिनु भएको पनि कारणले हो कि?
होइन। अब तपाईँहरू पनि नजिकै हुनुहुन्छ, तपाईँहरूलाई लगेर देखाउनु पनि सक्छु, चिनाउनु पनि सक्छु होइन, ढाँट्ने कुरो छैन। उनीहरूलाई चाहिँ उनीहरूले जे जे भन्यो अब अहिलेसम्म भनौँ न, कलेज पनि उनीहरूले रोजे कलेजमै पढाइदिएँ मैले, कुनै कुराको कमी हुन नदिकन पढाएँ, हुर्काएँ, बढाएँ होइन।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ दुःख दिएको छ जस्तो लाग्दैन मलाई।
ओके दाइ, अब तपाईँको एउटा हुन्छ नि अहिले त स्वार्थै स्वार्थको जमाना छ भन्छन् होइन, अब तपाईँको यो सम्पत्ति यो सुनहरूलाई देखेर केटीहरू चाहिँ कतिको अट्र्याक्सन हुन्छ, कतिको तपाईँसँग नजिक हुन खोज्ने कतिको हुन्छ?
होइन। नजिक हुनु खोज्छ, म चाहिँ टाढा भइरहेको छु कि, किनभने नि एउटा कमेन्ट मैले हेरेको थिएँ, योसँग बिहा गरेर 4-5 महिना बस्नु पाएदेखि यसलाई म नाङ्गे झार पारेर हिँड्थेँ भनेर छ होइन।
किन दाइ?
त्यस भएर केटीदेखि सावधान, यता हुनुहुन्छ कि क्या हो, नहेर्नु होला है, मलाई त डर लाग्छ फेरि।
भनेपछि दाइ तपाईँले त्यो एउटा कमेन्टले एकदमै सचेत बनायो।
होइन सचेत होइन, सचेत हुनुपर्छ, किनभने हामी भनेको छोरा मान्छे छोरी मान्छेले बोलेको जुन कुरा पनि सही हुन्छ, भोलि चाहिँ ठाउँमा पुगिसकेपछि होइन हरेक कानुनमा हरेक हुन्छ नि त।
हो, किनभने छोरी मान्छेले जे बोले मैले सत्य निस्किनेछ होइन कानुनमा।
अनि त्यो भएर चाहिँ म अलिक टाढै रहन्छु। अनि सत्य हुन्छ, त्यो भएर अहिले जस्तै सभामुख जस्तोको केस कस्तो भइरहेको छ त्यो जोडौँ न हामी लिएर होइन।
हो पक्कै पनि त्यति धेरै
त्यो भएको भएर चाहिँ केटीको पछि म कहिले पनि लाग्दिनँ।
अब त्यति धेरै महान व्यक्ति सभामुख होइन, जो अब त्यति धेरै माथिल्लो स्तरको मान्छेको त यस्तो हविगत हुन्छ भने होइन।
अनि हुन्छ भने हामी त एउटा सर्वसाधारण हो होइन, जनता हौँ, त्यो भएर चाहिँ सावधानी
केटीबाट सावधान हो दाइ।
सावधानी हो एकदमै टाढै।
जस्तो अब नजिक हुन चाहे पनि तपाईँ आफै टाढा हुँदै हुनुहुन्छ।
नजिक हुनु खोज्ने त कति छ कति छ, त्यो कुरै नगरौँ होइन। तर म आफै सावधानी के भन्नेले भन्ने गर्छ, आफ्नो स्वरले हिँड्ने हो।
अब के छ त दाइ, अब सिङ्गल लाइफ बिताउन गाह्रै हुन्छ जिन्दगीमा होइन, सधैँ एकनासको उमेर रहँदैन होइन, एक न एक दिन त बुढेसकाल लाग्छ होला, यसो चिसो तातो खाने त खोज्नै पर्ने हुन्छ होला होइन। अब तपाईँले पहिला अरू मिडियामा पनि भनिसक्नु भएको छ तपाईँको पहिलाको अब घरबार बिग्रेको हो होइन, अब पहिलाको श्रीमती सँगै छैन भनेर भन्नुभएको थियो, अबको सोचमा चाहिँ छ कि छैन त्यसो चिसो तातो पानी तताएर खुवाउने?
अब होइन त्यो सोचै नगरौँ होइन, अब त्यो सोच छैन अहिलेसम्म, हट्टाकट्टा छु, अब काम आफै गरेर खान सक्छु होइन। अब पछि भनौँ न, उमेर ढल्केपछि बुढो भएपछि अब हुन त सबैको त्यही हो, छोरोहरू हुर्किन्छ बुहारी लिएर हिँडिहाल्छ, छोरी ज्वाइँसँग गइहाल्छ, हुन त एक्लै हो। र पनि केही सोच बनाएको छु मैले पछि भविष्यको लागि।
अघोरी बाबालाई भने जस्तो अघोरी बाबालाई चाहिँ अब यो बच्चा जन्माउने नजन्माउने भनेर क्वेसन गर्दाखेरि अब त्यो अरूको लागि म जन्माइदिनँ भातेहरूलाई भन्ने कुरा भयो नि दाइ।
अनि त्यो अघोरी बाबासँग मेरो कुनै कुरा पनि मिल्दैन होइन, उहाँसँग लगेर दाँच्ने कुरा चाहिँ नगर्नु होला होइन।
हजुर हजुर।
अब मेरो अर्को व्यवहार के अरे व्यवहार अर्कै छ, उहाँको व्यवहार अर्कै छ होइन। त्यो भएर चाहिँ अघोरी बाबासँग जोडिन चाहिँ चाहन्न।
जस्तो यो दाइ अब कस्तो भने एकदमै अब तपाईँको आफ्नो काम छँदैछ होइन, कहिलेकाहीँ त यो कामहरूबाट अलिकति मुक्त भएर अथवा रमाइलो गरेर बसौँ होइन, अब रमाइलो ठाउँमा जाऊँ, रमाइलो ठाउँमा घुमौँ, केही अब हुन्छ नि फ्रेस बनौँ भन्ने खालको सोच पनि हुन्छ नि त। त्यति बेला कोही रमाइलो साथी होस् होइन, एउटा मन मिल्ने साथी होस्, साथ दिने एउटा मान्छे होस् भन्ने चाहना पनि त हुन्छ होइन र?
इच्छा त किन नहुनु मान्छेमा भइहाल्छ होइन, तर पनि अझै हिष्टपुष्ट छु, अझै 10-15 वर्ष तगडा साथ काम गर्न सक्छु होइन। त्यसपछि भनेको सोच्नै पर्छ
सबैजना त्यति साह्रो स्वार्थी पनि हुन्छ जस्तो लाग्दैन दाइ मलाई, कतिजना मान्छेहरू स्वार्थमै हिँड्छन्।
होइन। मैले त्यो छोरी मान्छेलाई डाउन गरेर भनेको पनि होइन होइन, अब कमेन्टमा त्यस्तो रहेछ, त्यो भएर सावधानी भएको म होइन। अर्को कुरो निधारमा लेखा हुँदैन कसैको पनि होइन। पहिला त सबै बानी व्यवहारदेखि लिएर सबै कुरो थाहा हुनुपर्छ। मन मिल्छ भने हुन्छ होइन, मन मिल्दैन भने हुँदैन, त्यही हो।
दाइ अब कोही छ त्यस्तो तपाईँको आँखामा परेको व्यक्ति?
छैन अहिलेसम्म।
ओके दाइ, अब चाहिँ कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। जाँदा जाँदै अब तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई, तपाईँको दुश्मनहरूलाई, तपाईँको मित्रहरूलाई? धेरै हुनुहुन्छ नि त होइन?
अब सबै मित्र हुन्छ भन्ने छैन, बिचमा दुश्मन पनि हुन्छ होइन।
हो, त्यही भएर मैले दुश्मनहरूलाई पनि भने। हजुर।
दुश्मन जतिलाई चाहिँ मलाई कमेन्ट नगरे हुन्छ होइन। कतिपयले भन्छ भएभरको तामा पित्तल झुन्ड्याएर सुन डन भनेर भनेको छ भने चाहिँ रिस उठेको छ होइन। अब यो त अब नजिकै भेट भएको त दुई चारवटा बङ्गारा झार्ने विचार पनि छ, जोस पनि आउँछ, हानौँ जस्तो लाग्छ होइन।
हजुर।
अब तर ठिक छ, अब मन पर्दैन कमेन्टै नगर्नु होला होइन, मनपर्छ भने कमेन्ट गर्नु होला भन्दै मलाई चिन्नुहुने
ओके दाइ, अन्तिममा चाहिँ मलाई के आयो भने तपाईँको दुश्मनसँग पनि केही दुःख केही रिस रहेछ होइन। अब तपाईँले एउटा फिल्मी तरिकाले त दुश्मनलाई चाहिँ थर्काउनु पर्ने भयो, जो तपाईँको थर्काइ देखेर चाहिँ अर्कोचोटिदेखि दुश्मनले कमेन्टै गर्न छोडोस् कि, एउटा डाइलग भनिदिनु पऱ्यो अब तपाईँले यहाँ फिल्मी तरिकाले।
दुश्मनलाई।
हजुर, दुश्मनलाई जो अब तपाईँको विपरीतमा लागेर तपाईँसँग एकदमै टक्कर गर्न खोजिरहेछ।
तै होइनस् कमेन्ट गर्ने, तेजा हो तेजा, जसले चलाउँछ त्यसलाई चलाउँछ, याद राख, याद राख, फेरि यही हातले दिनु पर्ला, याद राख।
Oh my God, दाइ, म ढुकढुक
यो पनि सुटिङै हो।
रियल सुटिङ दाइ, एकदमै हामीले फिल्ममा त धेरै देखाएको थियो, आज रियल।
तर मान्छेले छ नि दुनियाँ फाइट गर्छ, दुनियाँ अभिनय गर्छ होइन, दुःख गर्छ नि, तर सुन मान्छेले धेरै दुःख गर्नु पर्दैन कि।
हजुर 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 हजुर,
एउटा पोस्टकार्डमा चाहिँ ठुलो पोस्टकार्डमा चाहिँ टक्क एउटा सुन मान्छेको अनुहार मात्रै राख्यो भने फिल्म चलिहाल्छ कि, एकदमै धेरै रोल गर्नु पर्दैन, यो चाहिँ कन्फर्म हो।
सुपर फिल्म एकदमै धेरै हुन्छ, चर्चामा आउँछ हो। पक्कै पनि दाइ, तपाईँको भित्र थोरै रोल होस् तर बाहिर चाहिँ तपाईँको फोटो राख्दा नै चल्छ।
चर्चा आइहाल्छ।
ओके दाइ, धेरै धेरै धन्यवाद, तपाईँको केही कुराहरू राखिदिनु भयो, रमाइलो कुराकानी भयो होइन, धेरै धेरै धन्यवाद दाइ।
बहिनीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।